नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परम मंगलमय परात्पर अखिलेश्वर राधा सर्वेश्वर युगल सरकार महाप्रभुको दिव्यमय चरणकमल यो पाँच भौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण प्रिय भक्तहरूप्रति राधे राधेश्याम हृदयबाट गर्न चाहन्छु। हजुरलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु। हजुरलाई आज अत्यन्त महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। जसलाई चाहिँ फाल्गुन कृष्ण एकादशी यानि कि विजय एकादशीको महात्म्य के छ, महिमा के छ, यसको महत्त्व के छ, यसलाई व्रत अनुष्ठान कसरी गर्ने, एकादशीको व्रत विधि के छ, विजय एकादशीको व्रत अनुष्ठान गर्ने विधि के छ, यो व्रत कहिले पर्दछ, हजुरलाई त मैले सबै जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहोला भन्ने मङ्गल कामना पनि गर्न चाहन्छु। यस एकादशी फाल्गुन कृष्ण एकादशी यानि कि विजया एकादशी चाहिँ 2021 साल फागुन महिनाको 12 गते यानि कि सोमबारको दिन यो एकादशी पर्न गएको छ। अङ्ग्रेजी समय अनुसार फेब्रुअरी 24 तारिकको दिन 2025 फेब्रुअरी 24 तारिकको दिन चाहिँ यस विजया नामरी एकादशीको हामी व्रत बस्दैछौँ, अनुष्ठान गर्दैछौँ। यसमा शास्त्रीय महत्त्व के छ, एकादशीमा व्रत बस्नुपर्छ भन्नुहुन्छ गुरुहरूले, यसमा महत्त्व के छ, व्रत बस्दा के फल प्राप्त गर्न सकिन्छ, त्यो सबै जानकारी दिनेछु। र व्रत गर्नेवालाले व्रत कसरी गर्नुपर्छ त्यो पनि मैले हजुरलाई विधि बताउनेछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। शास्त्रमा बताइएको छ, चिन्तामणि समाह्यसात् स्वर्ग मोक्ष प्रदायिनीं इहलोक सुखं मानं प्रतिष्ठां जयवर्धिनी। जसले एकादशीको व्रत बस्दछ भने उसले चाहिँ चिन्तामणि समा एषा, चिन्तामणि समानको फल प्राप्त गर्न सकिन्छ एकादशीको व्रत बस्दा गर्दाखेरि। जस्तै चिन्तामणि नामको जुन मणिको अगाडि बसेर आफ्नो मनमा जे चितायो त्यो कुरा त्यो मणिबाट प्राप्त हुँदछ। त्यस्तै प्रकारले गर्दा यस एकादशीबाट पनि यही विजय नाम एकादशी व्रत बस्दाखेरि पनि जे चितायो त्यो फल प्राप्त गर्न सकिन्छ। स्वर्ग मोक्ष प्रदायिनी, आफ्नो इच्छा अनुसारले स्वर्ग मोक्ष आदि त्यो पनि प्राप्त गर्न सकिन्छ। इहलोक सुखम मानम, यो लोकमा सुख सम्पत्ति प्राप्त गरेर मान इज्जत प्राप्त गरेर परलोकमा पनि आनन्दपूर्वक बसिन्छ। र प्रतिष्ठाम जयवर्धिनी, यो लोकमा प्रतिष्ठा मान यस कृति पनि बढ्दछ भनेर बताइएको छ। चिन्तामणि समान यस व्रतलाई हामीले अवश्य भए पनि गर्नुपर्दछ। धेरै कठिन छैन, 15 दिनमा एकपटक आउँदछ र सरल तरिकाले मात्र अन्न नखाइकन हामीले यस व्रतलाई गर्न सक्दछौँ बताइएको छ। कतिसम्मको उपमा दिएर कति श्रेष्ठ छ यो एकादशी भन्न शास्त्रमा बताइएको छ। नागानाम च यथा शेषम पक्षिणाम गरुडो यथा, जसरी नागहरूमा श्रेष्ठ नाग चाहिँ शेष नागलाई भनिन्छ, त्यस्तै प्रकारले गर्दा पक्षिणाम गरुडो यथा, पंक्षीहरूमा जसरी गरुड भगवानलाई बुझिन्छ त्यस्तै प्रकारले गर्दा यथा स्वमेधयज्ञानाम नदीनाम जाह्नवी यथा, जसै गरी यज्ञ आदिमा चाहिँ अश्वमेध यज्ञलाई ठुलो भनिन्छ भने नदी नाला आदिमा चाहिँ अब जाह्नवी यानि कि गङ्गा आदिलाई, गङ्गा नदीलाई चाहिँ ठुलो नदी भनिन्छ। त्यस्तै प्रकारले गर्दा व्रतानाम चाहिँ यथा राजन प्रवर एकादशी तिथिम, त्यसै कारणले तिथिहरू र व्रतहरूमा सबैभन्दा उत्तम व्रत चाहिँ एकादशी व्रतलाई बताइएको छ भनेर यस्तो प्रकारले एकादशीको बडो ठुलो महत्त्व गुणगान गाइएको छ, शास्त्रले गाएको छ। त्यसै कारणले गर्दा यस एकादशीमा हामीले अत्यन्त विधिपूर्वक हामीले यस एकादशीको व्रत अनुष्ठान गर्नुपर्दछ। अब यसमा केही गर्ने दशमीकै दिनदेखि सात्विक भोजन गर्ने, सात्विक आहार व्यवहार गर्ने, तामसिक भोजन आदिलाई ग्रहण नगर्ने, जुठो बासी माछा मासु मदिरा आदि त्यस्ता प्रकारका अभक्ष्य चिजहरूलाई भक्ष्य नगरिकन यस व्रत हामीले गर्न सक्दछौँ। यसमा विशेष अन्न नखाने, दशमीकै दिन बेलुकादेखि दशमीकै दिन सात्विक आहार व्यवहार गरेर मनमा भगवान हरिलाई विराजमान गराएर भगवान हरिलाई स्मरण गर्दै गर्दै व्रत बस्न हामीले सक्दछौँ। यसमा प्रातःकाल जब दशमीको दिन हुन्छ, प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने। स्नान गर्दाखेरि सकिन्छ सम्भव भए अनुसारले यस एकादशीको दिन स्नान गर्नको लागि कुनै नदीमा जानुहोला, तीर्थमा जानुहोला। तीर्थमा स्नान गरेको बडो धेरै पुण्य प्राप्त गर्न सक्छ। विशेष तिथि पर्व आदिमा सकेसम्म गण्डकी, कौशिकी आदि, कर्णाली आदि गरेका नदी आदिमा जे छन् आफ्नो घर नजिकै त्यही तीर्थमा गएर स्नान गर्ने बानी बसाल्नुहोला भन्ने हजुरलाई मैले यो कुरो पनि निवेदन गर्न चाहेँ। त्यसपछि अब त्यसै तीर्थ स्नान गरेर आएपछि मनमा सङ्कल्प गर्नु, हे भगवान, मैले यथा विधिले यथा भक्तिले जे सामान छ त्यसले व्रत अनुष्ठान गर्दैछु हजुरको प्रसन्नताको लागि र मेरो आफ्नो कल्याणको लागि यस एकादशी व्रत गर्दैछु भनेर मनमा सङ्कल्प गर्नुहोला, मनमा कामना गर्नुहोला। त्यसपछि भगवानलाई पूजा गर्नुहोला। यस दिन चाहिँ विशेष गरी भगवान दीप कलश गणेश र भगवान शालग्रामको अभिषेक सँगसँगै एउटा कलश स्थापना गर्नु, छुट्टै एउटा कलश सुन्दर प्रकारले, सम्भव भए सुनको, नभए चाँदीको, त्यो पनि नभए तामाको, त्यो पनि सबै माटाको एउटा राम्रो खाले कलश तयार पार्नु र त्यसमा सुन्दर पवित्र जल राख्नु र त्यसमा पञ्चपल्लवले राखेर पुष्प आदि राखेर चन्दन आदि अबिर आदिद्वारा त्यो कलशलाई श्रृङ्गार्नु, वस्त्र आदिले वेष्टित गर्नु, वस्त्र आदि पनि त्यसलाई बाँध्नु। त्यसपछि कलशको तल सप्तधान्य आदिलाई स्थापना गर्नु, कलश राख्नु, कलशको माथि चाहिँ चामल राखेर त्यसमाथि भगवान नारायणको, लक्ष्मीनारायणको, राधाकृष्णको जे प्रतिमा छ, सुनको चाँदीको जे प्रतिमा राख्नु र पूजा गर्नु। यदि सुन चाँदीको प्रतिमा छैन भने भगवान शालग्रामको शिलालाई नै त्यसमाथि राखेर हामीले दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, सक्खर आदि सबै थोकले स्नान गराएर सुगन्धित अब पुष्प आदि अर्पण गरेर वस्त्र, माला, पुष्प, धूप, बत्ती, भेटी आदि हामीले अर्पण गरेर यस्तो प्रकारले एकादशीमा पूजा गर्नुपर्छ। एउटा कलशको माथि यो विजय एकादशीमा विजय प्राप्त गर्नका लागि यो अवश्य कर्म गर्नुहोला। यस एकादशीको व्रत गर्दाखेरि हजुरहरूको कार्य व्यवसाय गर्दाखेरि, कामकाज गर्दाखेरि केही हजुरहरूलाई जति गर्दाखेरि पनि हजुरहरू सक्सेस हुनुभएको छैन, यदि हजुरहरूले पूर्णता प्राप्त सफल प्राप्त हुन सक्नुभएको छैन भने यस एकादशी व्रत गर्नुहोस्, अवश्य हजुरहरू सफल हुनुहुनेछ। भगवान रामचन्द्रले पनि यस एकादशी व्रत गरेर समुद्रमा पुल हालेर लङ्का पुगेर रावण साथसाथै हजारौँ ती राक्षसहरूको वध गरेर माता सीतालाई पुनः लिएर आउनुभएको थियो। यही विजय एकादशी व्रत गर्नाले गर्दा भगवान रामचन्द्रले पनि त्यत्रो समुद्र अथाह गहिरो त्यति ठुलो समुद्रमा पुल हाल्न सफल हुनुभयो। रावण जस्तो दुष्ट बलवान राजालाई पनि नाश गर्न सक्नुभयो यही विजय एकादशीको व्रत अनुष्ठान व्रतको कृपाले गर्दा। त्यसै कारणले गर्दा हाम्रो जीवनमा पनि अब यो पढाइमा यदि हामीले सक्सेस हुन सकिरहेका छैनौँ, सफलता प्राप्त गर्न सकेका छैनौँ भने अवश्य भए पनि आफू साथसाथै आफ्ना छोरा नानीहरूलाई पनि यो व्रत गराएर आफ्नो कार्यमा पूर्णता यानि आफ्नो कार्यमा विजय प्राप्त गर्न सक्छ। जे कार्यमा आफूले विजय गर्ने इच्छा छ, जसमा चाहिँ आफूले जित्ने इच्छा छ भने यस एकादशीको व्रत गर्नुहोला, अवश्य हजुरहरूले विजय प्राप्त गर्न सक्नुहुनेछ। यस्तो प्रकारले भगवानलाई पूजा गर्नुहोला अनि दिनभरि भगवानको नामको कीर्तन गर्नुहोला, स्मरण गर्नुहोला, कथा आदि श्रवण गर्नुहोला अनि नजिकै रहेका मठ मन्दिर आदिमा पनि भगवानको दर्शन गर्न जानुहोला, दीप प्रज्वलन गर्नुहोला मन्दिरमा, तुलसी पत्र आदिद्वारा विशेष प्रकारले भगवान शालग्राम, भगवान नारायण, राधाकृष्ण आदिमा पनि हजुरले पूजा आराधना गर्न सक्नुहुनेछ। यसो प्रकार शास्त्रमा के बताइएको छ भने जसले चाहिँ भगवान हरिको र हरको यानि कि भगवान शङ्करको र भगवान नारायणको सेवा अनुष्ठान व्रत गर्दछ भने उसलाई देवताले पनि वन्दना गर्न योग्य हुनेछ भनेर बताइएको छ। हरिर भक्ति रता एच शिव भक्ति रतास्तथा अस्माकमपि ते मर्त्य पूज्या वन्द्या न संशयः। स्वयं स्वर्गका राजा इन्द्रले भन्दै हुनुहुन्छ, जसले चाहिँ भगवान हरिको भक्ति गर्दछ र भगवान शङ्करमा पनि श्रद्धा राखेर भगवान शङ्करको पनि भक्ति व्रत गर्दछ भने ती भगवान हरि र हरको सेवा उपासना व्रत अनुष्ठान गर्नेवाला व्यक्ति चाहिँ सबैले वन्दना गर्ने योग्य हुनेछ। पूज्या वन्द्या न संशय, सबैको पूजनीय वन्दनीय त्यो व्यक्ति हुनेछ भनेर बताए। त्यसै कारणले गर्दा हामीले पनि सम्भव भए अनुसारले यस्ता तिथि व्रत, राम्रा राम्रा तिथि व्रत आदिमा धेरै अथाह फल प्राप्त गर्नको लागि भगवानलाई हामीले यस्तो स्मरण गरेर पूजा आराधना आदि हामीले गर्न सक्दछौँ। अब अप्ठ्यारो केही छैन, विशेष अन्न नखाने, अन्न चाहिँ एकादशीमा खानै भएन। बताए शास्त्रमा के बताइएको छ भने एकादश्या तु यो भुङ्क्ते जन्मकोटि शतैरपि विष्णुलोक न पश्यश्चैव यातना प्राप्नुयात् ध्रुवम्। जसले चाहिँ एकादशी अन्न खाँदछ भने त्यसले चाहिँ जन्मकोटि शतैरपि हजारौँ लाखौँ जन्मसम्म पनि उसले विष्णु लोकम नपश्येत्, उसले भगवान विष्णुको लोक यानि कि वैकुण्ठ गोलोक आदि उसले जान पाउँदैन। यातना प्राप्नुयात् ध्रुवम, अझ के गर्छ, नरकमा गएर यातना भोग्दछ भनेर बताए। त्यसै गरेर एकादशीमा अन्न खानै भएन, सात्विक आहार फल आदि दुध फल आदिलाई आहार विहार गरेर कन्दमूल आदिलाई खाएर हामीले व्रत बस्न सक्दछौँ। यस्तो प्रकारले सात्विक चिन्तन गर्ने, सात्विक मनन गर्ने, धेरै नबोल्ने अथवा मिथ्या कुरा नबोल्ने। धेरै कुरा बोल्दा बोल्दै कुरा झुटा हुन सक्छन्, मिथ्या हुन सक्छ। त्यसै कारणले गर्दा त्यो व्रतको दिन यस्ता प्रकार धेरै पनि नगर्ने, धेरै बोली पनि नरहने, भगवानको कीर्तन गर्ने, भगवानको कथा आदि श्रवण गरेर हामीले यस एकादशीलाई धेरै अथवा पुण्य फल हामीले आर्जन गर्न सक्दछौँ। हजुर सबैले व्रत गर्नुहोला र एक आपसमा वल्लो घर पल्लो घर सबैलाई एकादशीको व्रत बस्न प्रेरणा दिनुहोला। अवश्य पाए पनि अरू व्रत गर्नुहोस् नगर्नुहोस्, तर एकादशीको व्रत गर्नुभयो भने सबै व्रत गरेको फल प्राप्त हुँदछ। व्रतहरूमा र तिथिहरूमा अत्यन्त श्रेष्ठ हो यस एकादशी हुन कारणले गर्दा मैले हजुरहरूलाई व्रत गर्नुहोला भन्ने विनम्र अनुरोध पनि गर्न चाहेँ। हजुरहरू सबैलाई विजया एकादशीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यस्तो विधिले व्रत अनुष्ठान गर्नुहोला। यस भिडियो सम्बन्धी व्रत बस्दाखेरि हजुरहरूको मनमा केही जिज्ञासा जागेमा कमेन्ट बक्समा प्रश्न गर्न सक्नुहुनेछ, म त्यसको उत्तर दिने प्रयास पनि गर्नेछु। यहाँहरू सबैलाई विजया एकादशीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यहाँहरू सबैको मनोकामना, हजुरको जे इच्छाले यो व्रत बस्दै हुनुहुन्छ त्यो इच्छा भगवानहरूले पूर्ण गरिदिनुहोस् भनी मङ्गल कामना गर्दै गर्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर पनि साथ दिनुहोला भन्ने अनुरोध गर्दै हजुरहरू सबै सामु यिनी आदि प्रसङ्ग श्रवण गराउँदै गराउँदै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।